गर्दै समुपस्थित समस्त भक्त सज्जन हजुरहरू सबैलाई मेरो हृदयबाट हार्दिक अभिनन्दन अभिवादन गर्दछु। जय श्री मुक्तिनाथ, जय श्री राधे। भक्त सज्जन, आउनुहोस् श्रीमद् भागवतको अति पावन चरित्र, भक्तको चरित्र हामी श्रवण गरौं। विदुरजीको चरित्र, जो विदुरजी भगवानको अत्यन्त प्रिय भक्त हुनुहुन्थ्यो र भगवानको चरण कमलमा उहाँको भाव, उहाँको प्रेमलाई वर्णन गरिएको छ। श्री शुकदेव स्वामीजी राजा परीक्षितजीलाई विदुरजीको चरित्र श्रवण गराउँदै हुनुहुन्छ। एक समयको कुरा हो भक्तजन, श्री भगवान कृष्ण द्वारकाधीश हस्तिनापुरमा जाँदै हुनुहुन्छ, जसको स्वागतको लागि पुरा हस्तिनापुरमा तयारी भएको छ। भगवान दिव्य रथमा चढेर हस्तिनापुरतिर जाँदै हुनुहुन्छ र समस्त वासीहरूले, प्रजाहरूले भगवानको भव्य स्वागत गरेका छन्। सबैजना स्वागतको लागि आएका छन् र विदुरजीलाई थाहा हुन्छ कि आज भगवान कृष्णचन्द्र हस्तिनापुरमा आउँदै हुनुहुन्छ। आफ्नो घरमा गएर विदुरानीलाई भन्नुहुन्छ, हे विदुरानी, आज भगवान आउँदै हुनुहुन्छ, हाम्रो कृष्ण, हाम्रो कन्हैया आउँदै हुनुहुन्छ। जब भगवान आउने समाचार ती विदुरानीले श्रवण गर्दछिन्, सुन्दछिन्, अत्यन्त प्रसन्न हुन्छिन् र भन्दछिन्, आज त अवश्य नै भगवानको दर्शन हुने भयो, तर यतिको भिडमा हामीले भगवानलाई देख्न सक्दैनौँ होला, हामी कसरी भगवानको दर्शन गर्ने? विदुरजी भन्नुहुन्छ, हे देवी, तिमी चिन्ता नगर, हामी भगवानलाई नदेखे तापनि, भगवानको दर्शन नपाए तापनि भगवानको त सहस्र आँखा छ, सहस्र नयन छ, भगवानले हामीलाई अवश्य देख्नुहुनेछ। यदि हजुरले भगवानको दर्शन गर्न सम्भव भएन, भिडको कारण हजुरले भगवानलाई देख्नु भएन भने पनि हजुर दुःख नमान्दा हुन्छ, किनकि भगवानले हजुरलाई देख्नुभयो। हामी जसको लागि जान्छौँ नि, भगवानको लागि जान्छौँ, भगवानले हामीलाई देखेपछि त्यो फल प्राप्त हुनेछ, दर्शनको लाभ प्राप्त हुनेछ। त्यस्तै विदुरानीलाई विदुरजी भन्दै हुनुहुन्छ, हे देवी, यदि हामीले भगवानको दर्शन नपाए तापनि भगवानले हामीलाई देख्नुहुनेछ। र आज हस्तिनापुर पुरा सजेको छ, भव्य प्रकारले भगवानको स्वागत भएको छ र भगवानको सवारी भयो भक्तजन। र त्यही नै विदुरजी विदुरानी दुईजना जानुहुन्छ र भगवानको दर्शन गर्नुभयो। भगवानले पनि आफ्ना भक्तलाई हेर्नुभयो, भगवानको नेत्र आफ्नो भक्तमाथि पर्यो। पुरा हस्तिनापुरका प्रजाहरूले सुमन वर्षाएका छन्, पुष्पवृष्टि गरेका छन्, तर भगवानले आफ्नो ध्यान आफ्नो भक्तमा दिनुभएको छ। हस्तिनापुरको विशेष सभामा भगवान कृष्ण जब पुग्नुभयो, त्यहाँ भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य आदि व्यक्तिहरू बसेका छन्। सबैजना सभामा उपस्थित छन् र प्रजाहरू पनि त्यही हेरेर बसेका छन्, भगवानको दर्शन गरेका छन्। विदुरजी महाराज पनि भगवानको दर्शन गर्दै हुनुहुन्छ र त्यहाँ भगवानलाई दुर्योधनले प्रश्न गर्दछ, हे प्रभु, हजुर यहाँ आउनुको कारण के हो? भगवान कृष्ण भन्नुहुन्छ, हे दुर्योधन, म यहाँ आएको कारण तिमीहरूले आफ्नै भाइ पाण्डवहरूलाई किन हेपेका छौ, किन दुःख दिएका छौ? पाण्डवहरूलाई केही नदिए तापनि 5वटा गाउँ प्रदान गर, अरू केही पनि चाहिँदैन। दुर्योधन भन्दछ, हे कृष्ण, युद्ध बिना त म 5वटा गाउँ त के सियोले खोप्दाखेरि जति जमिन हुन्छ नि त्यो बराबरको जमिन पनि युद्ध बिना म दिनको लागि तयार छैन। जब दुर्योधनले यस्तो प्रकारले उत्तर दिन्छ, भगवान भन्नुहुन्छ, यदि तिमीलाई युद्ध नै गर्न छ भने महाभारत हुनेछ र महाभारतको युद्ध हुने घोषणा भगवानले गरिदिनु भयो। युद्धको बिना केही पनि दिन तयारी नभएपछि भगवानले महाभारतको कुरा त्यही नै बताउनु भयो र दुर्योधन भन्दछ, हे केशव, हजुर आइसक्नुभयो, यहाँ आइसकेपछि केही भोजन गरेर जानुहोस्। मेरी माताले हजुरको लागि 84 व्यञ्जन तयार गरेकी छिन्। भगवान भन्नुहुन्छ, हे सुयोधन, हे दुर्योधन, म यहाँ आएँ तर म भोजन गर्न चाहन्न। भोजन त्यही ठाउँमा गर्नुपर्दछ जहाँ गएर हजुरको कार्य सिद्ध हुन्छ।
तीन ठाउँमा भोजन गर्नुपर्दछ। कहाँ त भन्दा जुन ठाउँमा गएर हजुर जुन कार्यको लागि जानुभएको छ त्यो कार्य सिद्ध हुनुपर्दछ। कार्य पूरा भयो भने भोजन गर्न मिल्दछ। र अर्को अवस्था कस्तो त भन्दा भोजन गर्ने व्यक्तिलाई भोक हुनुपर्दछ र भोजन गराउने व्यक्तिको मनमा प्रेम हुनुपर्दछ। यस तीन अवस्थामा मात्र भोजन गर्न सकिन्छ। हे दुर्योधन, यहाँ त न तिम्रो मनमा प्रेम छ, न मलाई भोक लागेको छ, न म जुन कार्यको लागि यहाँ आएको हुँ त्यो कार्य पूरा नै भएको छ र म यहाँ भोजन गर्न चाहन्न। म आज विदुरजीको घरमा भोजन गर्नेछु। दुर्योधन सभामा हाँस्न थाल्दछ, जसको घरमा भोजनको लागि कुनै तत्त्व छैन, अन्न छैन, जो गरिब छ त्यसको घरमा भगवानले भोजन गर्ने भनेर दुर्योधन हाँस्न थाल्दछ। त्यो कुरा विदुरजीले श्रवण गर्नुभयो। बजारमा गएर मिष्ठान्नहरू किन्दै हुनुहुन्छ र भगवान कृष्ण आज भक्तको घरमा पादुका पनि चप्पल पनि नलगाइकन बिना चप्पल भगवानको घरमा जानु, भक्तको घरमा जाँदै हुनुहुन्छ। तर भक्तजन हामीहरू भगवानको मन्दिरमा जाँदा पनि आफ्नो चप्पलको टेन्सन गर्छौं। चप्पल फुकाले पनि त्यही ध्यान, आफ्नो ध्यान भगवानमा नलगाएर चप्पलमा लगाएका हुन्छौं। भगवानप्रति हामीहरूलाई प्रेम हुँदैन, भक्ति हुँदैन, आफ्नो पुरा मन चप्पलप्रति हुन्छ। त्यो नहोस्, भगवान पनि भक्तको घरमा बिना चप्पलको जानुभयो र भक्तको घरमा पुगिसकेपछि जो विदुरानी थिइन् भित्र बसिरहेकी थिइन्, भगवान गएर ढोका ढकढकाउनुहुन्छ। विदुरानीले भित्रबाट ढोका खोलिदिन्छन् र भगवान कृष्णचन्द्र भित्र जानुभयो। विदुरानी आज अत्यन्त प्रसन्न भएकी छिन्। आज हाम्रो घरमा भगवान आउनुभयो, भगवानको चरण हाम्रो घरमा पर्यो। विदुरानी अत्यन्त प्रसन्न हुन्छन्। कहिले भगवानलाई आसनमा राख्दछिन्, हे प्रभु हजुर यता नबस्नुहोस्, हजुर यहाँ बस्नुहोस्। कहिले त्यही आसनलाई उल्टो बनाएर ओछ्याउँछिन्, कहिले सुल्टो बनाएर ओछ्याउँछिन्। के त भन्दा यो सबै प्रेम हो, किनकि भगवान प्राप्त गर्नको लागि हाम्रो मनमा भक्ति, प्रेम, श्रद्धा हुनुपर्दछ। भक्तजन, आज विदुरानीको हालत त्यही भएको छ। हे प्रभु हजुर यहाँ बस्नुहोस्, त्यो एउटा प्रेमको पागलपन हो जसको मनमा अति प्रेम छ। र भगवान भन्नुहुन्छ, हे माते, मलाई अत्यन्त भोक लागेको छ, हजुरले केही भोजन गराउनुहोस्। आज त्रिलोकपति ब्रह्माण्ड नायक भगवान, जुन भगवान समस्त प्राणीलाई आफ्नो उदरमा धारण गर्नुहुन्छ, त्यो भगवान एक भक्तको घरमा गएर भोक लागेको छ भनेर आफ्नो पेट छाम्दै हुनुहुन्छ। र ती विदुरानीले भगवानलाई केराको बोक्रा प्रेमको कारण खुवाउँदछिन्। भक्त सज्जन, विदुरानीको घरमा भोजन गर्नको लागि कुनै 84 व्यञ्जन थिएन। उहाँको मनमा प्रेम थियो, भक्ति थियो, तर घरमा भोजन गराउनको लागि केही नभएको कारण ती विदुरानीले केरा भगवानलाई खुवाउन थाल्दछिन्। अति प्रेममा विवश भएर केरालाई भुइँमा फाँकेर त्यसको बोक्रा मात्र भगवानलाई खुवाउँदछिन्। त्यो प्रेमकै कारण हो। र विदुरजी आउनुभयो, भन्नुहुन्छ, हे विदुरानी, आज हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ, कन्हैया आउँदै हुनुहुन्छ र उहाँको लागि मैले मिठाई किनेर लिएर आएको छु। विदुरानी भन्दछिन्, हे प्रभु, भगवान आउँदै हुनुहुन्छ होइन, भगवान आइसक्नु भएको छ र भगवान आज विराजमान हुनुभएको छ र मैले उहाँलाई भोजन पनि गराइसके। विदुरजीले हेर्नुभएको विदुरानीले केराको बोक्रा, त्यही पनि काँचो केराको बोक्रा भगवानलाई गाह्रो भयो होला, भगवानको गलामा दुख्यो होला भनेर विदुरजीले मिठाई खुवाउनुहुन्छ। भगवान कृष्ण हाँसिराख्नु भएको छ। विदुरजी भन्नुहुन्छ, हे प्रभु, हजुरलाई दुःख भयो होला, अब ठिक छ, हजुरलाई मिठाई खाएपछि राम्रो लाग्यो भनेर विदुरजीले प्रश्न गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, हे विदुरजी, हजुरले जुन मिठाई खुवाउनु भयो नि अति स्वादिष्ट छ, अत्यन्तै मिठो छ, तर म हजुरलाई केही भन्न चाहन्छु। भगवान भन्नुहुन्छ, हे विदुरजी, हजुरले जुन मिठाई खुवाउनु भयो त्यो एउटा ज्ञानमा खुवाउनु भयो कि कृष्णलाई घाँटी दुख्यो होला, काँचो केराको बोक्राले दुख्यो होला भनेर हजुरले ज्ञानमा त्यो मिठाई खुवाउनु भयो, तर जुन केराको बोक्रा माताले खुवाउनु भयो, विदुरानीले खुवाउनु भयो, त्यसमा प्रेम थियो, भक्तजन, हामीहरूले पनि भगवानलाई प्रेम दिनुहोस्। ज्ञान त सबैमा हुन्छ नै, तर ज्ञान भन्दा पनि ठूलो प्रेम हो। भगवान निस्वार्थ प्रेमको पुजारी हुनुहुन्छ। निर्मल मुनि जन सो मोहे पावा, मोहे कपट छल छिद्रन भावा। भक्तजन, भगवानको बाणी हो निर्मल मुनिजन सो मोहि पावा। जसको मनमा प्रेम छ, जसको मनमा कुनै प्रकारको स्वार्थ छैन, त्यही व्यक्तिले नै मलाई प्राप्त गर्न सक्दछ। मोहे कपट छल छिद्र न भावा, मलाई छल कपट केही पनि मन पर्दैन। यो भगवानको वाणी हो। यदि हजुरले पनि यही कुरालाई बुझेर हिँड्नुहुन्छ, कतै पनि स्वार्थ राख्नुहुन्न, कपट राख्नुहुन्न भने अवश्य नै भगवानलाई प्राप्त गर्नुहुनेछ।
अन्नपूर्णे महामाये गायत्री अपराजिते वन्देहं जननी नित्यं मातृभूमि।